साथीहरु, यो महामारीको समयमा हामीले कोरोनाबाट मात्र होइन, कोरोनाभन्दा पनि धेरै नै खतरनाक रोग ब्ल्याक फङ्गसबाट पनि बच्न धेरै नै आवश्यक छ। जसरी इम्युनिटी कमजोर भएको मानिसहरूमा कोरोनाको सङ्क्रमण हुने सम्भावना बढी छ, त्यसरी नै ब्ल्याक फङ्गस पनि इम्युनिटी कमजोर भएको व्यक्तिहरूलाई नै धेरै भइरहेको छ। ब्ल्याक फङ्गस अथवा म्युकोरमाइसिटिस नामको माइक्रो अर्गानिजम जब हाम्रो शरीरको कन्ट्याक्टमा आउँछ तब यो फङ्गस शरीरमा छिटो छिटो फैल्न थाल्छ। यो म्युकोरमाइसिटिस हाम्रो इन्भाइरोमेन्टमा पहिलादेखि नै उपस्थित थियो, तर अहिले फरक कुरो यो छ कि कोरोनाको उपचारपछि, मतलब जुन जुन मानिसहरूमा कोरोनाको उपचार भएछ उनीहरूको शरीरको इम्युन सिस्टम अलग स्टेटमा हुन्छ अनि यसै स्टेटमा यो माइक्रो अर्गानिजम मानिसहरूमा हमला गरिदिन्छ। तर यसको मतलब यो होइन कि कोभिड-19बाट रिकभर भएको सबै पेसेन्टहरूलाई ब्ल्याक फङ्गस हुन्छ भनेर, तर ब्ल्याक फङ्गस बढी गरेर कोरोनाबाट रिकभर भएको पेसेन्टहरूलाई भइरहेको छ। जो डायबिटिक छ र उसको सुगर कन्ट्रोलमा छैन, जसलाई इम्युन मोडुलेटर ड्रग दिएको छ, जो लामो समयसम्म आइसियुमा भर्ती थियो, ब्ल्याक फङ्गस भएपछि बिरामीले अलिअलि ब्ल्याकिस कलर देख्न थाल्छ, ब्लड भिजन हुन्छ, चेस्ट पेन हुन्छ अनि श्वास लिन अप्ठ्यारो हुन्छ। यस्तो लक्षण देखा परेमा तुरुन्तै डाक्टरको सम्पर्कमा जानुहोला। ब्ल्याक फङ्गसको उपचार छिटै गरेमा बिरामी ठिक हुन सक्छ। साथीहरू, भिडियो राम्रो लाग्यो भने कृपया आफ्नो साथीहरूलाई सेयर गर्नु अनि यस्तै अमेजिङ भिडियोको लागि हाम्रो युट्युबमा कन्टिन्यू लर्निङलाई सब्सक्राइब गरी हामीसँग जोड्नुहोस्। धन्यवाद।